काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महिला नेतृत्वलाई सबल ढंगले अघि बढाउनका निम्ति समन्वयकारी भूमिका निर्वाह गर्न महानगरपालिका तयार रहेको बताउनु भएको छ। बिहिबार महिला मञ्च 2074को 3 दिने गोष्ठी समापन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख शाक्यले महानगरपालिकाले महिला सशक्तिकरणका निम्ति विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरेर कार्यक्रमहरू आयोजना गर्दै आए पनि लक्ष्य अनुसार प्रतिफल हासिल हुन नसकेको धारणा राख्नुभयो।
जस्तो जनप्रतिनिधिहरूले उहाँहरूले आफूलाई महिला अधिकारवादी भनेर मात्र प्रस्तुत गरिँदाखेरि उहाँ सबैको प्रतिनिधि नहुन सक्छ। उहाँहरूले सबैलाई समेट्ने गरिकन, महिला पुरुष भनेर नसमेटिकन म पुरुषको पनि नेतृत्व गर्न सक्छु, पुरुषहरूको पनि भन्दा पनि प्रतिस्पर्धा अगाडि जान सक्छु भनेर जनप्रतिनिधिले त्यसरी भूमिका निर्वाह भयो भने उहाँहरूको भूमिका सार्थक हुनेछ।
कार्यक्रममा बोल्दै महिला मानव अधिकार रक्षक राष्ट्रिय सञ्जालकी अध्यक्ष डाक्टर रेणु अधिकारीले महिला अधिकारका निम्ति लिङ्गीय र वर्गीय दुवै मुद्दाहरूलाई सँगसँगै अघि बढाउन आवश्यक रहेको बताउनुभयो।
धेरै ठाउँमा के देखिएको छ भने विभिन्न किसिमले राजनीतिक आन्दोलनहरूले पनि समूहहरूलाई छुटाए, रङहरूलाई छुटाए, जातहरूलाई छुटाए, धर्महरूलाई छुटाए। त्यसले गर्दाखेरि महिला आन्दोलनले चाहिँ सबैलाई लिएर जान्छ भन्छ। तर महिला आन्दोलन निरपेक्ष भयो भने फेरि उच्छृङ्खल आन्दोलन पनि हुन सक्छ। त्यसले गर्दा महिला आन्दोलनभित्र वर्गीय आन्दोलनका मुद्दाहरू समावेश हुनुपर्छ, वर्गीय आन्दोलनभित्र महिला आन्दोलनका मुद्दाहरू समावेश हुनुपर्छ।
कार्यक्रममा 3 नम्बर प्रदेशमा रहेका महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका लगायतको प्रतिनिधित्व गर्दै एक एकजना महिलाले कार्यक्रमको उपलब्धि र महिला अधिकारका विषयमा धारणा राख्नु भएको थियो। कार्यक्रममा 3 नम्बर प्रदेशका स्थानीय जनप्रतिनिधिहरू, महिला अधिकार कर्मी, जिल्ला समन्वय समितिका प्रतिनिधि लगायत विभिन्न सङ्घ संस्थाका महिला प्रतिनिधिहरूको उपस्थिति।